दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार चुनाव गराउने बाटोमा नरहेको दावी गरेका छन्। आजदेखि सुरु एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमाथि नै संवैधानिक प्रश्न भएको बताए। चुनाव गराउने बाटो सरकारले नसमातेको भन्दै उनले अवैध ढङ्गको असंवैधानिक सरकार भएको आरोप लगाए। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1-2 यिनीहरूले छर्लङ्ग भन्या छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखिया छ। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने उनको दाबी थियो। असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताहरू बिग्रिएको भन्दै प्रश्न उठाएका छन्। उनले एमालेका नेताहरूले आफूलाई सप्रिन आग्रह गरेको बताउँदै तर आफू कहिले नबिग्रिएको जिकिर गरेका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा ओलीले भने, केपी ओली बिग्रिएको भए पो सप्रिनु, पार्टीका कुरा नगर्ने, बाहिर विरोधीको लहै लहैमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्रिनु पर्नेछ। ओलीले आफ्नो पार्टीका नेताहरूले अप्ठ्यारो अवस्थामा पनि सहयोग नगरेर लहै लहैमा लागेको आरोप समेत लगाएका छन्। उनले अहिलेको सरकार प्रतिगमनबाट बनेको जिकिर गरे। प्रतिगमनबाट बनेको अवैध सरकारबाट चुनाव हुँदैन। उनले भने अहिलेको सरकारले नै चुनावको वातावरण बिगारेको छ। आजदेखि सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबारसम्म चल्नेछ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा आधारित छलफल हुनेछ। बैठकले महाधिवेशनको मिति र ठाउँ पनि तोक्नेछ। अध्यक्ष ओलीले प्रतिवेदनमा महाधिवेशन सहित जेनजी आन्दोलन, प्रतिनिधि सभा विघटन र फागुन 21 गते घोषणा भएको चुनाव बारेमा पार्टीको प्रस्ताव समेट्नु भएको छ। जेनजी आन्दोलनपछि एमालेमा नेतृत्व हस्तान्तरण गर्न दबाब बढे पनि अध्यक्ष ओलीले अहिले नै नेतृत्व नछाड्ने बताएका छन्। पार्टीभित्र नेतृत्वबाट राजीनामाको माग पनि उठेतर्फ लक्षित गर्दै उनले पार्टी अप्ठ्यारो अवस्थामा रहेकाले एकमत आवश्यक रहेको बताएका छन्। असहज परिस्थितिभित्रबाटै सामना गर्दा त्यसको फाइदा विरोधीहरूले लिने भन्दै ओलीले यस्तो स्थिति बन्न नहुने बताएका छन्। यस्तै कतिपय साथीहरूले तपाईलाई बोकेर जानै सक्दैन भनेर भन्दै अध्यक्ष ओलीले आफूलाई बोक्न नपर्ने र आफै हिँड्ने टिप्पणी गरेका छन्। केन्द्रीय कमिटीले पदबाट हट्ने निर्णय गरे आफू पदबाट हट्न तयार रहेको तर सामाजिक सञ्जालबाट हटाउन खोज्नु गलत भएको उनको भनाइ छ। उनले भने पार्टीभित्र पनि केही सुरवीरहरूलाई एउटा लहर चलेको देख्छु, अध्यक्ष ओलीले छान्नुपर्छ, मैले हटाउनु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्नुपर्छ। यो कमिटीले हटाउनु पर्छ भनेको बेला एकदम खुसी साथ हट्छु। कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, हिँड्न नसक्ने होइन, दौडन सक्ने अवस्थामा छु, बोक्नै पर्ने छैन, कसैलाई मन परेन होला नबोक्नुस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रिय युवा सङ्घले मोटरसाइकल स्कर्टिङ गरेर जाउलाखेलसम्म पुर्याएको छ। जाउलाखेल स्थित पार्टी प्यालेस रामबाग महलमा केन्द्रीय समितिकै बैठक बस्दैछ। गुन्डुबाट मोटरसाइकलमा स्कर्टिङ गर्ने कार्यक्रम तय भएसँगै ललितपुर प्रहरीले र्याली नगर्न आग्रह गरेको छ। जुलुस र र्याली नगर्न यसअघि नै जिल्ला प्रशासन कार्यालय मार्फत आग्रह गरिएको जिल्ला प्रहरी परिषद ललितपुरका एसएसपी होगिन्द्र बोगटीले बताए। उनले भने जुलुस नगर्नु भनेर यसअघि नै जिल्ला प्रशासन कार्यालयले आग्रह गरिसकेको छ। जाउलाखेल स्थित मणिमण्डलमा रहेको पार्टी प्यालेसमा बुधबार मध्याह्न बैठक बस्ने भनिएको छ। केन्द्रीय समिति बैठक हुने स्थलमा सुरक्षाकर्मी परिचालन गरिएको छ। हेर्नुहोस् यो केपी ओलीलाई गुन्डुबाट जाउलाखेलसम्म स्कर्टिङ गरेर लगिएको तस्बिरहरू।